गाइज फाइनल्ली हामी सुरुङ इन्टर गऱ्यौँ है। अब हामी चाहिँ यता छोरोल्पा जाने भनेर निस्केको थियौँ होइन। यो झर्नाको पानी चाहिँ पुरा रोडसम्म आएको रहेछ है। अब हामी नभिजिकन यसै छेउछेउबाट जान ट्राई गर्छौँ है। चरीकोटमा चाहिँ लकडाउन रहेछ भने हेर्नु न, एउटा पसल खुल्ला छैन, जताततै पुलिसै पुलिस छ। सुदीप कस्तो छ त झर्ना? पुरा खतरा रमाइलो लाग्यो। अप्पर तामाकोसी हाइड्रो पावर आइपुग्यो है। यो चाहिँ नेपालको सबभन्दा ठुलो हाइड्रो पावर हो है गाइज। अब तपाईँहरूलाई पनि यस्तै झर्नाहरू हेर्न मन छ भने छोरोल्पा ट्रेक चाहिँ अवश्य आउने होला है। हेलो एन्ड नमस्ते गाइज, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ हामी दोलखामा रहेको छोलोल्पा ताल जाँदैछौँ। अहिले साङ्गाको शिव मन्दिर आइपुग्यौँ है। जय शम्भो। बवाल छ बवाल गाइज, बाटो बवाल छ डोलाल घाटको। ल अब हामी डोलाल घाट पनि पुग्न लागेको छौँ होइन, 1-2 किलोमिटर मात्रै छ। ठाउँ चाहिँ पुरा दामी छ क्या। ल रैला यस्तो आनन्द आएको छ कि डाँडै डाँडाको बिचमा कालो चिल्लो बाटो, कडा हरियाली छ। फेरि यो ठाउँ ठाउँमा यो टिफरहरूले अलिअलि बालुवा सालुवा गिटी सिटी झार्दै रहेछ। अलि टर्निङमा चाहिँ अलिक डर हुने है, नत्र बाटो त ए वान छ। ल यो डोलाल घाटमा आएपछि माछाको बास्ना चाहिँ सधैँ आउने क्या। ल हामी चाहिँ अहिले डोलाल घाटको पुल तर्दैछौँ। ल खोला पनि बढ्या रहेछ अलिअलि। बाबा ल यतातिर त पानीको बेग बढेर पुरा माथि माथिसम्म चिसो आछ। ल जाडो नि हुने खालको कस्तो विधि आयो होला त। ल झन् मेलन्चीमा झन् बाढी पहिरो आठोमा कस्तो भयो होला। यस्तो ठाउँमा राफ्टिङ गर्न पो मजा आउँछ त यार, सातो जाने गरेर। फाइनल्ली अहिले चाहिँ हामी खाडी चौरमा आइपुग्यौँ है। अब यहाँबाट सिधै लागेर गयौँ भने चाहिँ यो तातोपानी चाइना बोर्डर जान सकिन्छ। अब चरीकोटको लागि चाहिँ यहाँबाट हामी राइट टर्न लिएर माथि जानुपर्ने हुन्छ यो पुलबाट। अब यो उकालो चाहिँ ठ्याक्कै 26 किलोमिटरको उकालो छ। हामी ठ्याक्कै 26 किलोमिटर उकालो पार गऱ्यौँ भने ठ्याक्कै मुडे पुग्छौँ। अब राम्रै खालको छ उकालो चाहिँ होइन। अब हामी माथि चढ्दैछौँ। हामी चाहिँ अहिले माथि डाँडामा बसेर होइन खाडी चौरको भ्यू हेर्दैछौँ क्या।
दामी देखिरहेछ बादलहरू पनि माथिबाट खतरा देखिरहेको
ए बब्बाल, बादलभन्दा माथि बादलको मुनि घर खोला, ए वान छ।
घरको तल खोला
ल
दामी देखिरहेछ भ्यू चाहिँ।
ल गाइज हामी चाहिँ अहिले पुरा बादल माथि छौँ है। जताततै हुस्सु लागेको छ, चिसो। अब हल्का फुल्का जाडो पनि भइरहेको छ। हेलमेट लाउँदा नि हेलमेटभित्र पनि चिसो छिरेछ क्या, त्यस्तो जाडो छ। ल हामी चाहिँ अब मुडे पुग्न लागेको छौँ होइन। अब यत्रो बाटो पिचमा आइयो, अब हल्का मुडे पुग्न लागेपछि चाहिँ अब अलिअलि बाटो हिलो रहेछ है। चाहिँ अब मुडे आइपुग्यौँ होइन। अब यहाँ यसो हामी एकछिन रोकेर चिया सिया खाजासाजा खान्छौँ, अलिअलि भोक पनि लाग्यो। ल ल यहाँ अब एकछिन हामी यसो चिया खान्छौँ है गाइज। चाहिँ अब खाजासाजा खाएर होटेलबाट निस्क्यौँ है। अब यहाँबाट मुनतिर गयौँ भने चाहिँ हामी सैलुङतिर जान सकिन्छ। तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने सैलुङको भिडियो पनि हेरिदिनु होला। अब हामी मुडेबाट चाहिँ चरीकोटतर्फ लाग्दैछौँ। अब चरीकोट चाहिँ लगभग 27 किलोमिटर जति छ। अब सिमसिम सिमसिम पानी पनि पर्न थालेको छ गाइज यतातिर है। अब रमाइलो रमाइलो होला जस्तो छ। चाहिँ हाम्रो शिव पोखरी, यहाँ चाहिँ अब पोखरीको बिचमा मन्दिर छ एउटा। अब लास्ट जाडो रहेछ काठमाडौँमा भन्दा। हाम्रो सुदीपलाई कतिको जाडो भएको छ?
जाडो खत्रै जाडो भएको छ, ठन्डी भएको छ।
खत्रै जाडो है। म त ज्याकेट खोलेर लम कि क्या हो जस्तो लागिसक्यो।
यहाँ चाहिँ हाम्रो बुढा बाले यहाँ ढुङ्गालाई हाल्दै यसरी खाल्टो पुर्दै हुनुहुन्छ। हिलो हिलो माटोको डिल पनि माथि माथिसम्मै आउने क्या। ल हामी चाहिँ अब होइन चरीकोट र कालिन्चोक जाने बाटोमा हामी छुटेको छौँ है। अब अहिले चाहिँ यो नयाँ बाटो बनाएको छ कालिन्चोक जानलाई। अब पहिला पहिला चाहिँ हामी कालिन्चोक जानलाई चरीकोटै पुग्न पर्थ्यो। हामी चाहिँ अहिले चरीकोटको बजार आइपुगेको छौँ है। अब यो बिचको शालिगलाई चाहिँ सातो बाटो चोक भन्छौँ हामी। अब यहाँबाट हामी सिधै गयौँ भने चाहिँ जिरी पुग्छौँ। यहाँ पुरा पुलिसको चेकिङ सेकिङ भइरहेको छ। अब हामी चाहिँ यहाँबाट सिङ्गटी जाँदैछौँ है। अब सिङ्गटीको लागि जिरीको बाटो छोडेर हामी यता माथितिर लाग्दैछौँ। अब चरीकोटमा चाहिँ लकडाउन रहेछ भने हेर्नु न, एउटा पसल खुल्ला छैन, जताततै पुलिसै पुलिस छ। हामी त लकडाउनको बेला पो घुम्न आइएछ त। अब माथि कता कताबाट पठाएन भने त तनाव हुन्छ त यार। पुरै लकडाउन रहेछ ल। मैले त काठमाडौँमा लकडाउन छैन अन्त नि खुल्लै होला भन्ठानेको। लकडाउन सुदीप लकडाउन छ त, पसल एउटै खुल्ला रहन्छ यार। अब काठमाडौँमा चाहिँ आज बेलुका 8 बजेबाट लकडाउन छ होइन। हामी खास यहाँ फ्राइडेतिर आउने विचार थियो। अब लकडाउन हुन ला हुनाले हामी अलिकति चाँडै नै काठमाडौँबाट निस्किहालौँ भनेर निस्किएको। अब यहाँ चाहिँ पसलहरू बन्द गर्ने खालको लकडाउन रहेछ। अब मान्छेको आवत जावत चाहिँ गर्न दिइरहेको रहेछ। केही छैन, केही न केही उपाय त निस्किहाल्छ नि। हामी चाहिँ अहिले दोलखाको मेन बजारमा आइपुग्यौँ है। अब यो गेटबाट हामी तल गयौँ भने चाहिँ दोलखा भीमसेन मन्दिर पुग्छौँ। अब हामी सिङ्गटीको लागि चाहिँ यता माथितिर लागेर जाँदैछौँ। अब हामी फर्केर आउँदाखेरि चाहिँ एकचोटि तल मन्दिरको दर्शन गरेर मात्रै काठमाडौँ जान्छौँ। यो दोलखा भीमसेनबाट चाहिँ सिङ्गटी जानको लागि चाहिँ पुरै ओह्रालै ओह्रालो जानुपर्ने रहेछ होइन। अब हामी चाहिँ पुरा ओह्रालो लाग्दैछौँ। आमामामामा झरना।
ल गाइस, सिङ्गटी जाने बिच बाटोमा चाहिँ होइन एउटा दामी खतरा खालको झरना रहेछ है। अब अहिले चाहिँ हामी झरनामा चिल्याक्स गर्दैछौँ। अब यो झरनाको एक ड्रोन सट एकचोटि हेरौँ है त।
पारीको जुन अलि यो गाउँ छ नि, यो ठ्याक्कै हेर्दा चाहिँ सिक्लेस जस्तै रहेछ क्या, बवाल छ बवाल। आइस ल, हामीसँग त कुकुर खेल्न पो आयो त। यहाँ चाहिँ एउटा आमालाई होइन, आमा सिङ्गटी जान अब कति जानुपर्छ भनेर सोधेको है। खै बाबु मैले देखेँ पो भनेर भन्नुभयो क्या। उहाँहरू अब यहीँ बसेर पनि यताउता जान पाउनु भएको रहेछ। अब घरको काम यताउता गाई बाख्रा गाह्रो छ नि, के गर्ने। आया झर्ना त कति हो कति हो ल। सोल्टी बजार आइपुग्यौँ हामी। अब यहाँबाट सोल्टी बजारबाट चाहिँ अब सिङ्गटी ठ्याक्कै 19 किलोमिटर छ।
ल गाइस, फाइनल्ली हामी सिङ्गटी आइपुग्यौँ है। अब यो हामीले अहिले यो क्यामेरामा देखिरहेको तलको बजार चाहिँ सिङ्गटी बजार हो। ल गाइस, हामी चाहिँ अब सिङ्गटीबाट करिब 1 किलोमिटर यता आइसकेपछि यहाँ चाहिँ यो भोटले भन्ने झरना रहेछ होइन। यो झरनाको पानी चाहिँ पुरा रोडसम्मै आएको रहेछ है। अब हामी नभिजिकन यसै छेउछेउबाट जान ट्राई गर्छौँ है। ल एकचोटि हेरौँ है त, भिज्छ कि भिज्दैन।
फर्स्ट टाइम होइन यस्तो बाटोमै आउने खालको झरनामा चाहिँ यसो बाइकमा जान लाग्यो। अब ब्यागमा हल्का सामानहरू छ है, अब भिज्दैन होला, अलिक छेउछेउबाट लाग्नुपर्छ। हैट बब्बाल रहेछ ल। अछु अछु भिजाउँदो रहेछ हल्का फुल्का। हामी चाहिँ अब यो भोरले झरना पार गरेर आयौँ है। अब ठाउँ यति राम्रो छ कि, ठाउँ यति राम्रो छ कि तपाईँले जता हेर्नुभयो त्यतै झरनाहरू टन्नै छ होइन।
अब हामी आज जाँदैछौँ छोरोल्पा ट्रेकको लागि चाहिँ हामी निस्केको छौँ है। अब यसो तपाईँहरू पनि भिडियोहरू हेरेर अब सकेसम्म यसो टाइम मिलाएर यो छोरोल्पा ताल चाहिँ घुम्न आउनु होला है। यो चाहिँ नेपालको सबभन्दा ठुलो हिमताल है यो। अब यो छोरोल्पा जाने बाटोमा चाहिँ होइन यस्तो यस्तो खालको सिनहरू हेर्न पाइन्छ है। ठाउँ त बाबा बाबा A1 हिलोदेखि लिएर पिचदेखि लिएर डाँडा काँडा झर्ना सर्ना, झर्नाको त कुरै नगरौँ, कति हो कति हो झर्ना होइन। अब अहिले यो तल बगिरहेको यो जुन पानी छ नि, यो चाहिँ अप्पर तामाकोसीको पानी है यो। अब माथि अप्पर तामाकोसी हाइड्रो पावर पनि छ है। बाटो चाहिँ अलि छेउछेउबाट हिँड्न नै अलि डर लाग्ने के, जताततै पहिरोहरू गइरहेछ। अब हिजो पनि यहाँ पहिरो गएर हेलिकप्टर बोलाएर यसो मान्छेहरूको उद्धार गरेको थियो अरे है। Welcome to Gauri Shankar conservation area भनेर भनेको छ। अब हामी यो गौरी शङ्करको एरियाभित्र पस्यौँ है। खोलाको शीतल आएको छ। ल हैट खैरे जामुने पुल रहेछ ल यो चाहिँ। अहिले यो तल बगिरहेको खोला चाहिँ अप्पर तामाकोसीको खोला है। अब माथि अप्पर तामाकोसीको हाइड्रो पावर पनि छ। पानी सेतो गजबको छ ल। यस्तो पानीमा हेर्दा त रिङ्गटा लाग्ला जस्तो खालको छ। खतरा पहिरो आएर रहेछ यार यहाँ त, हैट डर लाग्दो। ल गाइज हाम्रो अगाडि फेरि अर्को झर्ना आएको छ है। वाह यो हो नि त झर्ना भने। ल अब हामी चाहिँ मन थाम्न नसकेर होइन झर्नाको अघि अघि जाँदैछौँ। अब जानुपर्ने चाहिँ हामीलाई टाढा छ है फेरि। अब के गर्नु, बाटोमा यति झर्ना रहेछ, यति झर्ना रहेछ। अब यस्तो दामी दामी झर्नाहरू देख्दाखेरि होइन अब मन मारेर नदेखे जस्तो गरेर जाने पनि कसरी होइन। यस्तो फोर्सले आएछ ल, यहाँसम्मै चिसो भिजाइरहेछ है। सुदीप कस्तो छ त झर्ना? पुरा खतरा रमाइलो लाग्यो यार। छोरोल्पा ट्रेक चाहिँ एकचोटि तपाईँहरू पनि आउनु होला है। यस्तो बबल बबल ठाउँ छ बाटो है। सुदीप ब्रो, गाइस झर्नाले हामीलाई भिजायो है। ओहो दाइ ल धेरै धेरै धन्यवाद है। हामी त यो सामान खोज्दै खोज्दै गइरहेको क्या फेरि। अँ हो ए ए हो ए छैन फुट्ने छैन। ल ल हस् त धन्यवाद दाइ। ल ए ए हस् दाइ ल। हाम्रो यो काठमाडौँ र होइन यो काठमाडौँ बाहिर चाहिँ एकदम फरक छ क्या। अब लास्ट टाइम हामी घान्द्रुक जाँदाखेरि पनि पैसा भएको पर्स अनि पर्समा चाहिँ अब लाइसेन्स बिल बुक होइन अब पैसा सैसा सबै कुरा थियो। त्यो मान्छेले चाहिँ माथि कति 20-30 किलोमिटर तल आएर हामीलाई बागलुङसम्म आएर सामान दिन आउनु भएको थियो क्या। अब आज पनि हामीले बाइकको यो सामानहरू हामीले छोडेका थियौँ है। उयो अगाडिको माथिको गाडीले देखाएर रहेछ सामान लिएर अब हामी बाटोसम्म आएर पुऱ्याउनु आउनु भएको रहेछ क्या। हाम्रो काठमाडौँ र यतातिर चाहिँ एकदम धेरै नै फरक छ क्या, के के हो के के हो। ल दाइ हामी गयौँ है, ल धन्यवाद दाइ। पनि होइन यहाँ माथिबाट तलसम्म झरना, यता पनि यहाँ तलबाट माथिसम्म झरना। ल अप्पर तामाकोसी हाइड्रो पावर आइपुग्यो है। यो चाहिँ नेपालको सबभन्दा ठुलो हाइड्रो पावर हो है guys, upper Tamakoshi hydro power. ल यस्तो यस्तो छ है अप्पर तामाकोसी हाइड्रो पावर। ल अप्पर तामाकोसीको प्लान चाहिँ यस्तो छ है। यहाँबाट चाहिँ यस्तो भएर पुरा करेन्टहरू सप्लाई हुने ठाउँ रहेछ। ल हाम्रो यहाँ गाउँतिरको घाँस बोक्ने ट्र्याक्टर आयो है।
ल गाइज, यस्तो ठुलो झर्ना आँखा अगाडि है, लाइफमा फर्स्ट टाइम देख्दैछु क्या। अब झर्ना चाहिँ उहाँ पर छ होइन, यहाँसम्म पुरा पानीको छिट्टाहरू आइरहेको छ क्या। बाबा ल। गाइज, यो छोरोल्पा ट्रेकमा चाहिँ होइन यति धेरै झर्ना रहेछ कि अहिलेसम्म हामीले 20-30 वटा झर्ना देखिसक्यौँ होइन। ती झर्ना मध्ये यो झर्ना चाहिँ सबभन्दा अग्लो र एकदम ठुलो रहेछ होइन। तिन धाराभन्दा पनि लास्टै ठुलो छ है। अब तपाईँहरूलाई पनि यस्तै झर्नाहरू हेर्न मन छ भने छोरोल्पा ट्रेक चाहिँ अवश्य आउने होला है। मलाई चाहिँ होइन यो झर्नाको एक ड्रोन सट लिन मन लागेको थियो है। त्यो झर्नाको पानी पुरा पानी परे जस्तो क्या, वरिपरि पुरै पानी नै पानी आइरहेछ होइन। अब यस्तो पानीमा रिस्क लिन भएन होइन। ल गाइज, पछाडिको झर्ना कस्तो लाग्यो एकचोटि भनिदिनु होला।
ल गाइज, अहिले हाम्रो अगाडि चाहिँ काठमाडौँबाट बिहान 6 बजे निस्केको बस आइपुगिसक्यो होइन। अब हामी चाहिँ यहाँ झर्नामा खेल्दै रमाउँदै इन्जोय गर्दै बिस्तारै आइरहेको हुनाले हामीलाई बसले धरी भेटायो। ल यो चाहिँ यो रत्न पार्कबाट बिहानको 6 बजे निस्किन्छ है यो बस। ओ my God, म त यार थाकेँ यार कराउँदा कराउँदा त यस्तो एक्साइटेड त म अहिलेसम्म कहिले पनि भएको थिइनँ यार। बाबा पैसा भेटाउँदा धरी यस्तो एक्साइटेड भएको छैन ल। हो भने मा कसम ल, त्यहाँ फेरि हेर न अर्को। ओहो क्या अँध्यारो सुरुङ क्या, फेरि डर लाग्यो my lord. Guys finally हामी सुरुङ इन्टर गऱ्यौँ है। अब हामी चाहिँ यता छोरोल्पा जाने भनेर निस्केको थियौँ होइन। यता तल दाईहरूले चाहिँ माथि खतरा सुरुङ छ, एकचोटि यहाँसम्म आउनु भइसकेपछि एकचोटि सुरुङ चाहिँ हेरेर जानु होला भनेर भन्नुभएको हुनाले हामी यहाँ माथि सुरुङसम्म आयौँ है। बवाल छ ल, पुरा भित्र पानी नै पानी परिरहेको छ सुरुङमा। आइच आछु। अब यहाँ चाहिँ अलिकति 3-4वटा बत्ती सत्ती पनि हालिदिनु भएको रहेछ। पुरा यो डाँडा नै खोपेर सुरुङ बनाइदिएको छ। अब यो सुरुङबाट चाहिँ हामी लामा गाउँ जान सकिन्छ है। बवाल छ ल, यो त लास्टै लम्बाइ पनि एकदम लामो रहेछ यो सुरुङको। अछु माथिबाट पुरा पानी आइरहेको छ, तप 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 चुहिरहेको छ। ल हामी अब यहाँ फाइनल्ली सुरुङको पारी पनि है झर्नाहरू रहेछ है, बवाल छ ल। होइट। ल गाइज, अब हामी चाहिँ यहाँ माथि लामा गाउँसम्म आयौँ है। यो लामा गाउँसम्म चाहिँ सिनहरू एकदम बब्बाल भएको हुनाले होइन यो बाटो हामीले छोड्न नसकेर माथिसम्म गएर फेरि हामी फर्किँदैछौँ है। यस्तो सिन हेर्नको लागि हामी यहाँ माथिसम्म आएको क्या। अब फेरि हामी फर्केर तल जाँदैछौँ। हामी चाहिँ अहिले यो छेटछेट भन्ने ठाउँमा आइपुग्यौँ है। अब यो ठाउँबाट चाहिँ यहाँबाट चाहिँ माथि गएर चाहिँ हामी छोरोल्पा जान सकिन्छ है।
हामी चाहिँ अहिले छेटछेट भन्ने ठाउँको छोरोल्पा भन्ने होटलमा चाहिँ हामीले यहाँ बाइक पार्किङ गरेको छौँ है। अब यहाँ चाहिँ हामी माथि गएर आउन्जेल चाहिँ अब यहाँ पार्किङ गर्दाखेरि अलिक सुरक्षित पनि हुन्छ। उहाँहरूले चार्ज चाहिँ 400 रुपियाँ लिनुहुँदो रहेछ है। अब हामीले चाहिँ बाइक यहीँ छोडेर जाँदैछौँ। अब यो बाइकको सामानहरू निकाल्छौँ पहिला। ल गाइस, हामी चाहिँ अहिले यो चेट भन्ने ठाउँमा छौँ है। अनि यहाँनिर तल होटलमा हामीले बाइक पार्किङ गरेर अब हामी निक्लिँदैछौँ। अब आज हामी माथि यो लामा बजार गएको हुनाले चाहिँ अब सिमे गाउँसम्म हामी पुग्दैनौँ होला है। अब हामी यहाँबाट ठाडै उकालो लाग्दैछौँ। अब जहाँनिर पुग्दा रात पर्छ हामी त्यहीँ बस्छौँ होइन। अब यो लामा बजार चाहिँ यहाँ दाईहरूले माथि सुरुङहरू एकदम दामी दामी छ भन्नुभएको हुनाले एकचोटि हामी माथि पनि गएर आउँदा हल्का ढिला भयो है। ल अब ढिला नगरिकन हामी यहाँबाट चाहिँ सिमे गाउँसम्म त अलिक पुग्दैनौँ होला, अलिक तलतिर हामी बस्छौँ है। फेरि भिजेर जाने ठाउँ आयो है। यो चाहिँ झर्ना हो, झर्नाको पानी। आइट ल गाइस, फाइनल्ली हाम्रो खानपिन भयो। अनि अघि न त्यो बाइक पार्किङ गरेको चेटचेट भन्ने ठाउँबाट यो पुल तरेर आउने बित्तिकै अँध्यारो भएको हुनाले हामी चाहिँ यो पारीको डाँडामा चाहिँ क्याम्पिङ गरेर बस्यौँ है।
अब रात धेरै भएको हुनाले अब हामी चाहिँ भोलि भ्यू हेर्दै जाने भनेर प्लान बनाएका छौँ। अब भोलि रमाइलो हुन्छ।
ल गाइस, अब भोलिको भ्यू हेर्दै अगाडि बढ्छौँ हामी है। ल अब आजलाई यति नै है त। ल।